हेलो एन्ड नमस्ते गाइज, यहाँहरूलाई यो मेरो युट्युब च्यानलमा फेरि स्वागत छ। फङ्सनका केही सी प्रोग्रामहरू हामीले योभन्दा अगाडि पढिसक्यौँ र प्रोग्रामहरू पनि गरिसकेका छौँ। त्यो हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर अगाडि गएर हेर्न सक्नुहुन्छ। आज हामी पढ्दैछौँ एरे। आखिर के हो त एरे र यो एरेमा कसरी काम गर्ने, एरे बेसिक्सहरू हामी पढ्न गइरहेको छौँ। ल गाइजहरू हेरौँ, एरे भने के हो त। मैले यहाँ के लेखेको छु तपाईँहरूलाई बुझाउन पनि सजिलो हुन्छ भनेर। Array is a group or collection of same data type. Array चाहिँ यस्तो कुरो हो जुन चाहिँ एउटा कलेक्सन हो कि set of same data type भनौँ न, एउटै डाटा टाइपहरूको सेट हुन्छ नि, त्यसलाई चाहिँ एरे भनिन्छ कि। सपोज एउटा इन्टेजर डाटा टाइपको एरेले इन्टेजर डाटा टाइप्सहरू होल्ड गर्छ। यसै लेखेको छ integer array holds the element of integer types, float एरेले float types. अब an ordinary variable is able to store only one value at a time. एउटा ordinary variable suppose integer a equal to वाला हामीले गर्छौँ, इन्टेजर इक्वल टु जस्तो अर्डिनरी भेरिएबल मानौँ integer a equal to 5 गर्छौँ, अनि integer b equal to 6 गर्छौँ। यस्तो केले चाहिँ के भन्छ भन्दा एउटा मात्र भ्यालु होल्ड गर्न सक्छ एकै टाइममा, एक टाइममा। तर एरेले चाहिँ more than one variable hold गर्न सक्छ। र यो कसरी होल्ड गर्छ one more than one variable, त्यो अहिले हामी तल बुझ्दैछौँ। एरे डिक्लेयर गर्दाखेरि हामी त्यो कुरो बुझ्छौँ, तर बुझ्नुहोस् more than one variable hold गर्छ एरे डिक्लेयर। अब एरे डाइमेन्सनिङ भनेको के हो त भन्ने कुरो हामी हेर्छौँ। अब पहिला सुरु चाहिँ डाटा टाइप, त्यसपछि नेम अनि म्याक्सिमम नम्बर अफ भ्यालुज जुन स्टोर इन एरे जुन चाहिँ हामी डिफाइन गर्छौँ त्यसलाई चाहिँ भन्छ declaring of array or array dimensioning. यसरी हेरौँ, सपोज एरे हामीलाई इन्टेजर एरे चाहियो, इन्टेजर डाटा टाइपहरू होल्ड गर्नु पऱ्यो। नेम के हो हाम्रो नेम भनेको, हाम्रो नेम राखिदियो सपोज रोल नम्बर, रोल नम्बरवाला एरे चाहियो भने हामीले रोल नो राखिदियौँ र रोल नोको यस्तो लामो ब्राकेटमा हामीलाई म्याक्सिमम् कतिजनाको रोल नम्बर, 5 जनाको रोल नम्बर चाहियो भनेर यसरी हामीले डिफाइन गऱ्यौँ भने यसलाई चाहिँ डाइमेन्सनिङ अफ एरे भनिन्छ। यो खासमा single one dimensional एरेको हो। सेकेन्ड डाइमेन्सन नि हामी बिस्तारै नै पढ्छौँ। के यो एरे डाइमेन्सनिङ गर्न र एरे भने के हो त बुझिहाल्नु भयो तपाईँहरूले। अब हेरौँ एरे हामीलाई सी प्रोग्रामिङमा किन चाहिन्छ त, किन एरे चाहियो, किन भेरिएबलहरू किन काफी छैन, क्वेसन त आउँछ पक्कै पनि। ल यस्तो एउटा सिनारियो, ल यसको लागि मैले के लेखेको छु, एउटा सिनारियो गेस गर्नुहोस्। सपोज तपाईँलाई 100 जना मान्छेको नम्बर, एभरेज अफ 100वटा नम्बरको एभरेज निकाल्नु पर्यो। यस्तो कन्डिसनमा तपाईँ कसरी प्रोग्राम गर्न सक्नुहुन्छ? 100वटा नम्बर, यसको हामीसँग प्रोग्रामिङमा, सी प्रोग्रामिङमा दुईवटा सोल्युसनहरू हुन्छ। कि त 100वटा भेरिएबल इन्टेजर डाटा टाइपमा, जस्तै तपाईँलाई integer a equal to 400, integer b equal to 500, यसरी गर्दै गर्दै यो त दुईवटा मात्रै भयो, यसरी गर्दै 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 dot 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 गर्दै लास्ट 100वटा यसरी भेरिएबलहरू डिक्लेयर गर्नु पऱ्यो। या अझै युजरसँग माग्नु पऱ्यो भने त तपाईँहरूले 100चोटि स्क्यानएफ पनि गर्नुपर्छ, किनभने हामीले त अब एउटा भेरिएबललाई एकचोटि सिङ्गल डाटा युज गर्ने भएको कारणले 100चोटि स्क्यानएफ गरेर 100चोटि स्टोर गरेर अनि त्यसपछि त्यहाँबाट भेरिएबल माग्नु, अनि पछि लास्टमा भेरिएबल मागिसकेपछि त्यसलाई क्यालकुलेट एभरेजहरू त्यसको एभरेज क्यालकुलेट गर्नु, यो एउटा तरिका भयो। दोस्रो तरिका चाहिँ के हो भन्दा, दोस्रो तरिका भन्दा एउटा यस्तो इन्टेजर एरे होस् जसले चाहिँ सबै भ्यालुलाई स्टोर गरिदियोस्। एउटा यस्तो भ्यालु होस् जसले चाहिँ एउटा ए मात्र छ, हामीलाई नम्बर चाहिएको छ, नम्बर भन्ने होस्, सिधै लाएर नम्बर भन्ने होस् र यसले चाहिँ 1 2 3 4 5 गर्दै धेरै भ्यालु एकै ठाउँमा स्टोर गरिदियोस् र अनि पछि के होस् भन्दा अनि हामीलाई लुप लाएर एउटै लाइनमा, अब लुपलाई हामीले कति 100वटा भ्यालु निकाल्नु छ भने 100, हामीले चाहिँ 100वटा भ्यालु निकाल्नु छ भने for I equal to 1 to 1देखि हामीलाई 100सम्म गएर नम्बर I गरेर हामीले गरिदिउँ र I plus plus, ल I plus plus गरिदिउँ भने के हुन्छ भन्दा यो एरे भएकोलाई चाहिँ हामीले 100वटा नम्बर एकैछिनमा निकाल्न सक्ने भयो। किनभने हामीले इन्टेजर एरेमा हामीले 100वटा भ्यालु एकैचोटि स्टोर गऱ्यौँ।
अब सिङ्गल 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 गरेर मागिराख्नुभन्दा त 100वटा नम्बर एकैचोटि स्टोर गऱ्यौँ र फर लुप लगाएर यो 1देखि 1, पहिला 1 पछि 2 गर्दै अनि नम्बर 1 नम्बर 2 गर्दै हामीले गऱ्यौँ भने त हाम्रो त के अरे त ऊ पनि चाँडै प्रोग्राम पनि सर्ट कोडमा सकिने भयो। हो, यस्तो प्रब्लम अराइज भयो जहाँ डिफ्रेन्ट मेनी भेरिएबल्स भनौँ न, धेरै धेरै भेरिएबलहरूको काम युज गर्नु पर्यो भने त्यस्तो कारणले चाहिँ एरेको इन्ट्रोड्युस भएको हो। अनि त्यसपछि यसरी हामीले लुप गरेर सबै एरे स्टोर र गऱ्यौँ अनि त्यसपछि एभरेज लास्टमा क्यालकुलेट गरिदियौँ। हो, अब तपाईँलाई कुन सोल्युसन चाहिँ बेटर लाग्छ? अभियसली किनभने सेकेन्ड भेरिएबलै बेटर हुन्छ, किनभने सेम डाटा टाइपलाई तपाईँले यदि एउटै भेरिएबलमा स्टोर गर्नुभयो र लुप गरेर त्यसलाई निकाल्नुभयो, हामीलाई 100वटा होस् या 1000वटा होस् भ्यालुहरू हामीलाई ट्याक्कै थाहा लुप गर्न सक्यो भने हामीले धेरै लाइन कोड पनि लेख्नु पर्दैन। त्यही यस्तै प्रब्लमको सोल्युसन गर्नको लागि हो एरे आएको हो। अब एरे हामीले कसरी डिक्लेयर गर्ने त? अघि मैले सुरुमै भने जस्तै एरे डिक्लेरेसन प्रोसेस यही नै हो। यहाँनिर एरे डिक्लेरेसन गर्दा पहिला एरेको सिन्ट्याक्स हेरौँ है त। एरे हाम्रो दुई टाइपका एरे छन्, फर्स्ट डाइमेन्सनल र सेकेन्ड डाइमेन्सनल। एउटा मात्र सबस्क्रिप्ट। यदि यो रोल नम्बर, यो नम्बर पछाडि यो त भेरिएबलको नाम भइहाल्यो, यो इन्टेजर भने डाटा टाइप भइहाल्यो, यो एउटा 5 जुन लेखिरहनु भएको छ बिग ब्राकेटभित्र, यसलाई चाहिँ सबस्क्रिप्ट भनिन्छ। यदि सिङ्गल सबस्क्रिप्ट भयो भने, सिम्बल सबस्क्रिप्ट भयो भने त्यसलाई चाहिँ one dimensional array भनिन्छ। वान डाइमेन्सनल एरेमा सिङ्गल सर र भ्यालु स्टोर हुने हो। यदि double subscript, suppose example integer name भनेर यहाँ आयो एउटामा 4, फेरि अनि फेरि फेरि यसरी 5 भनेर दुईवटा सबस्क्रिप्ट आएर यसरी आयो भने चाहिँ यसलाई चाहिँ टु डाइमेन्सनल एरे भनिन्छ। सुरुमा हामी सिङ्गल डाइमेन्सनल एरे सिक्छौँ अनि टु डाइमेन्सनल एरे सिक्दाखेरि टु डाइमेन्सनल एरेको बारेमा पनि पढ्छौँ। ठिकै छ, हामी जाऊँ पहिला। ओके, अनि पछि एरे डिक्लेयर गर्ने यसरी हेर्नुहोस्। इन्टेजर यो भने डाटा टाइप भइहाल्यो, यो भेरिएबलको नाम नम्बर 30, यहाँभित्र सबस्क्रिप्टभित्र 35 भनेपछि एउटा यस्तो एरे जसले चाहिँ 35वटा नम्बर यसमा स्टोर गर्न सक्छ। क्यारेक्टर 10, यो सेकेन्ड इक्जाम्पल हेर्न सक्नुहुन्छ। क्यारेक्टर डाटा टाइप भयो सिएच भनेपछि 10वटा क्यारेक्टर एरे हुन्छ नि, क्यारेक्टर ए क्यारेक्टर बी, त्यसरी 10वटा एरे एउटा सिङ्गल भेरिएबलले स्टोर गर्न सकियो। त्यसरी अरू एरे पनि हामीले डिक्लेयर गर्न सक्छौँ, जसलाई डबल फोर्स सर्ट आफूलाई जस्तो डाटा चाहियो त्यही अनुसारको एरे पनि हामीले डिक्लेयर गर्न सक्छौँ, हैन। अब you can use array or subscript. मैले अघि भने जस्तै एरे सबस्क्रिप्टमा अनुसार युज गर्ने हो, तर सबस्क्रिप्टहरूको न हामीले जेनरली पढ्दाखेरि नम्बरहरू त 1 2 3 4 5 हुँदै जाने हो, तर यो एरेमा चाहिँ ठ्याक्कै के हुन्छ, होल नम्बर सिस्टम जस्तै युज हुन्छ, जेरो नम्बर सिस्टम भनौँ न। स्टार्ट हुन्छ जेरोबाट, मतलब तपाईँको फर्स्ट एरेको भ्यालु एआरआर भने यो भेरिएबल नेम भयो जेरो, यो जेरो भयो भने तपाईँको फर्स्ट भ्यालु हुन्छ, 1 भयो भने सेकेन्ड भ्यालु, 2 भने सेकेन्ड भ्यालु। यो जेनरल टर्ममा नि हेर्नुहोस्, एआरआर एन माइनस 1 भनेको 1 फर्स्ट इलिमेन्ट ल्याउनलाई तपाईँले 0 1 माइनस, तपाईँले 1 माइनस 1 गर्नु पऱ्यो, सेकेन्ड इलिमेन्ट ल्याउनलाई 2 माइनस 1 गर्नु पऱ्यो। यसरी टोटल जेनरल भनेको एन माइनस 1वटा टर्मसम्म हामीले एरेले एन्थ इलिमेन्ट निकाल्ने गर्दछ। यसको इक्जाम्पल भएपछि तपाईँले अलि बुझ्नुहुन्छ। इक्जाम्पलमा हेरौँ, यदि तपाईँले my data भन्नेमा बी इलिमेन्ट लिनुभएको छ भने my data 20 भनेर के गरी प्रिन्ट एफ गरेर माई डाटाको 20को भ्यालु निकाल्नुभयो भने 19औँ हुन्छ नि, my data 21औँ भ्यालु स्टोर हुने भयो। 21औँ भ्यालु तपाईँको यसमा यसले भ्यालु देखाउने भयो। यदि यो मैले इन्टेजर my data 20 गरेर यहाँनिर बनाइदिएँ र पछि मैले my data 19 भनेर गरेँ भने 20 इलिमेन्ट हुन्छ नि, जुन जिरोदेखि हुँदै हुँदै लास्टको इलिमेन्ट देखाउने भयो। यसलाई हामी अहिले प्रोग्राममा नि गर्छौँ अनि तपाईँहरूले अझै राम्ररी बुझ्न सक्नुहुन्छ। मैले अघि भने सिङ्गल डाइमेन्सनल एरे, एउटा मात्र सबस्क्रिप्ट दिएको छ जसलाई त्यसलाई भन्छ सिङ्गल डाइमेन्सनल एरे, सबस्क्रिप्टलाई इन्डेक्स पनि भनिन्छ।
सिङ्गल डाइमेन्सनल एरेको सिन्ट्याक्स के हो भनेर हेरौँ। अघि हामीले जति पनि एरे इनिसियलाइज गर्ने प्रोसेसहरू गऱ्यौँ त्यसलाई सिङ्गल डाइमेन्सनल एरे भनिन्छ, जसलाई हामीलाई इन्टेजर ए इक्वल टु 5 यसै मात्र गर्छौँ। केही गरी युजरसँग हामीलाई भ्यालु चाहियो पाँचैवटा भने हामीले यतिकै छोडिदिन्छौँ, होइन। अब हाम्रै अनुसार नम्बर राख्नु पऱ्यो भने चाहिँ दुई प्रकारले एरे डिक्लेयर गर्न मिल्छ। हेर्नुहोस्, इन्टेजर ए ब्राकेटमा हामीलाई maximum number of value 5। तर एरेको एउटा के कुरो छ भन्दा म्याक्सिमम भ्यालुभन्दा बढी तपाईँहरूले उ गर्न पाइँदैन। किन? म यो कुरो पनि तपाईँहरूलाई भन्छु। सपोज तपाईँले यहाँनिर लेख्नुभयो इन्टेजर ए 5 लेख्नुभयो, तर यहाँ भ्यालु तर तपाईँले यहाँनिर भ्यालु हालिदिँदाखेरि चाहिँ 1 2 3 4 5 6 यसरी केही गरी छवटा नम्बर दिनुभयो भने प्रोग्राममा इरर आउँछ। किनभने हामीले पाँचवटा भ्यालु मात्र स्टोर गर्ने हो, छवटा भ्यालु दिन पाइँदैन। यसरी किन पाइँदैन? यो किन पाइँदैन भन्ने कारण चाहिँ हामी यहाँ तलबाट यो मेमोरी रिप्रेजेन्टेसन अफ एरे खुलस्तै पारिदिन्छ तपाईँहरूलाई, होइन। यसरी इन्टेजर ए 5मा पाँचवटा भ्यालु स्टोर गर्न पाइयो र यसरी खाली राखेर तपाईँले पाँचवटा छवटा दिनु पनि सक्नुहुन्छ। तर खाली राखेर तपाईँहरू झुकिनु, म्याक्सिमम् मान्छेहरू झुकिनु भएको कारणले बक्सा खाली नराखिकन तपाईँहरूले सिम्पल पारामा यसरी कतिवटा म्याक्सिमम् भ्यालु दिने त्यही अनुसारै एरे निकाल्नुभयो भने अति नै राम्रो प्रोसेस हो त्यो। त्यो गर्दा अति नै उत्तम हुन्छ। मेमोरी रिप्रेजेन्टेसन अफ एरे, ल अघि मैले भनेको थिएँ, हेर्नुहोस्, केही गरी तपाईँले एरे दिनुभयो। एरे के भन्दा यस्तै इच एरे तपाईँले जब दिनुभयो एउटा एरे इन्टेजर ए भ्यालु भनौँ, भ्यालु भन्ने एउटा नाम भेरिएबल नेम दिनुभयो र यसमा सातवटा एरे डिक्लेयर गर्नुभयो भने यसको कतिवटा यसले यो भेरिएबलले सातवटा, यो एरे भेरिएबलले सातवटा भ्यालु स्टोर गर्न सक्छ। भ्यालु जिरोदेखि भ्यालु सिक्ससम्म यसले स्टोर गर्ने क्षमता हुन्छ। 0 1 2 3 4 5 6 गरेर सेभेनबाट यो एरेको इच इच आउँछ नि, भ्यालु 0 अनि अर्को भ्यालु 1 भ्यालु 2, हरेक भ्यालुहरू यसरी हरेक एरेका केही इलिमेन्टहरूको चाहिँ एरे भेरिएबल इलिमेन्टहरूको आफ्नो छुट्टै एड्रेस हुने गर्दछ। जस्तै यहाँ हामी हेरौँ, यदि भ्यालु 0 भयो, यहाँ देख्न सक्नुहुन्छ भ्यालु 0, भ्यालु 0मा तपाईँले 11 स्टोर गर्नुभएको छ भने यो भ्यालु जिरोको भ्यालु त 11 नै भयो, तर यसको मेमोरी एड्रेस हेर्न सक्नुहुन्छ 8 8 8 20। यसै गरी भ्यालु 1मा 22 र यसको 24, यसरी 2 2 बिट्सले यिनीहरूको एरे के अरे यिनीहरूको एड्रेस छ नि कम्पाइलरमा या मेमोरीमा, कम्पाइलर अनुसार फरक पर्ने हो, मेमोरीमा यिनीहरूको एड्रेस यसरी छुट्टिएको छ। त्यही भएर पनि अघि मैले भनेको थिएँ म्याक्सिमम् सातवटा भेरिएबल भ्यालु म्याक्सिमम् भनेर हाल्नु भएर आठवटा भ्यालु दिनुभयो भने यसले होल्ड गर्दैन, इरोर आउँछ। किनभने हामीले त सातवटा मात्र मेमोरी लोकेसन भनेर भनेका छौँ। हामीले सातवटा भ्यालु चाहिन्छ भने हामीले जस एरेले के गर्यो भने हामीलाई सातवटा भ्यालु चाहियो एउटै डाटा टाइपको, तर सातवटा मेमोरी लोकेसन सातवटा पनि चाहियो भनेर भन्ने हो के। हामीले यो पोइन्टर भेरिएबलको जस्तै मेमोरी लोकेसन जसरी हुन्छ नि त्यसरी नै हो एरेमा भनौँ न त्यसरी नै हामीले मेमोरी एउटा लोकेट गरिदिने हो सेम डाटा टाइपको लागि। अनि त्यसपछि यस्तै भएर म्याक्सिमम् कार्य युज गर्दैन। अब हामी एउटा यसबाट एक्जाम्पलै हेर्छौँ एरेको, अनि अझै पनि बुझ्नुहुन्छ तपाईँहरूले। मैले एउटा सिम्पल यो एरेको कम्पोनेन्ट निकाल्ने मात्र लिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। मैले एउटा एरे डिक्लेयर गरेँ ए 5 र 1 2 3 4 5 मैले यसलाई दिएँ हो। अब मैले के गरेँ, प्रिन्टएफ एन 0, सुरुमा 0 इक्वल टु ए 0, यसको जिरो भ्यालु निक भनेको 1। अब फेरि मैले एन ए 1 हेर्नुहोस्, ए 1 मैले यसको सेकेन्ड भ्यालु हुँदै हुँदै मैले यहाँ फोर्थ भ्यालुसम्म यसरी यसको लिएको छु प्रिन्टएफ गरेर। अब यो हामी प्रोग्रामलाई रन गरी हेरौँ है त, साँच्चीकै केही हुन्छ कि भनेर हामी यहाँनिर रन गरी हेर्छौँ। ल हेर्नुहोस्, यहाँनिर प्रोग्राम रनमा चाहिँ A 0 equal to 1, A 1 2, A 2 3, A 3 4, A 4 5 यसरी देख्न सक्नुहुन्छ। यो भनेको तपाईँको फर्स्ट भ्यालु आएको छ, first value is equal to 1। यसरी नै यो अर्कोमा सेकेन्ड भ्यालु इक्वल्स टु 2, यसरी हुँदै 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 डट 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 यो चाहिँ लास्ट भ्यालु भने fifth value equals to 5 भनेर हामीले यहाँ हेऱ्यौँ।
तर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फिफ्थ भ्यालु प्रिन्ट हुँदाखेरि यो एरेको नम्बर 4सम्म मात्र गएको छ। मतलब एन्थ भ्यालु स्टोर हुँदा एरे एन माइनस वानसम्म जाने रहेछ। अब यही कुरालाई तपाईँले printf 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 धेरैचोटि गरेर बसिराख्नु त अचम्म हुन्छ, किनभने धेरैचोटि गरेर बस्न त वाक्क लाग्छ। कहिलेकाहीँ 100वटा एरे, 100वटा भ्यालु भएको एरे भइदियो भने 100चोटि प्रिन्टएफ लेख्ने त होइन। अब एरेलाई कसरी प्रिन्ट गर्ने भन्ने कुरा अब हामी सिक्छौँ यहाँ। यो तपाईँलाई मैले सिम्पल यो छुट्टा छुट्टै भेरिएबलमा गर्ने सजिलोलाई मात्र अहिलेलाई यो गरिदिएँ। अब मैले के गरेँ भन्दा मैले इन्टेजर यसरी एउटा एरे त लिइहालेँ होइन। अब म एउटा अर्को एउटा भेरिएबल पनि लिन्छु, इन्टेजर I, एउटा छुट्टै भेरिएबल लिएँ फर। अब मैले एउटा फर लुप के लगाइदिएँ भने for I equal to 0, 0देखि I less than equal to 4सम्म र I plus plus गरिदिएँ, I plus plus गरिदिएँ। त्यसपछि मैले यहाँलाई प्रिन्ट एफ ल लेखेँ, मैले पर्सेन्टेज प्रिन्ट एफ अनि पछि ए स्ल्यास एन गरिदिएँ नयाँ लाइनमा आओस् भनेर। त्यसपछि ए र अनि मैले एआई, मैले ए यहाँनिर यस्तो हालिदिएँ र आई लेखिदिएँ, A percentage D, okay, A percentage D, A percentage D is equal to, A percentage D equal to र यहाँनिर मैले लेखिदिएँ पर्सेन्टेज डी। मतलब अब मैले सुरुको पर्सेन्टेजमा मैले 0 र उताको मैले भ्यालु प्रिन्ट गर्नुपर्ने भयो, मतलब मैले यहाँ लेखिदिएँ ए जेरो, जेरो भनिसकेपछि यो आई भनेपछि ए पर्सेन्टेज डीमा फर्स्टको भ्यालु I, सेकेन्डकोमा चाहिँ ए यसको भ्यालु I भनेर यहाँ मैले यसरी यसलाई डिक्लेयर गरिदिएँ। यसरी मैले डिक्लेयर गरिदिएँ भने अब यो कसरी के प्रिन्ट हुन्छ त भनेर अब हामी हेर्छौँ। मैले यहाँ रन गरिदिएँ कोड, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ त फेरि रन गरेँ, म फेरि टर्मिनललाई किल गरेर रन गर्छु। ल यहाँ हेर्न सक्नुहुन्छ यसरी मैले सेकेन्ड टाइम प्रिन्ट गर्दा पनि A zero equal to 1, A one equal to 2, A two equal to 3, A three equal to 4, A four equal to 5। यसरी धेरै मेरो न्युमेरस भेरिएबललाई ल्याएर एकै ठाउँमा हामीले यसरी राख्न सक्यौँ भने हामीले यसलाई एरे, एक प्रकारको एरे भनेरै एरे बेसिक पनि बुझ्न सक्छौँ। यसरी हामीले एरे बेसिक त बुझ्यौँ। अब यसपछि एरेमा आउने केही प्रोग्रामहरू हुन्छन्, हामी त्यो प्रोग्रामहरू पनि सिक्दै जान्छौँ र एरेलाई फङ्सनहरूमा युज गर्ने र टु डाइमेन्सनल एरे हामी सबै कुरा बिस्तारै सिक्दै जान्छौँ। स्टे ट्युन्ड गर्नु होला गाइजहरू, धन्यवाद।